काठमाडौँ जिल्ला टोखा नगरपालिका 3 मा रहेको टोखा अभियान बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई भेला गरेर एक दिने मोटिभेसन ट्रेनिङ कार्यक्रम सञ्चालन गरेको थियो।
गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। मूर्खहरूको समय अरूको नराम्रो गरेर बित्छ, झैझगडा गरेर बित्छ, सुतेर बित्छ, कुरा काटेर बित्छ। विद्वानहरूको समय काव्यशास्त्रको आनन्दले बित्छ। स्वागत गर्छु, नमन गर्छु यहाँहरू सबैमा हृदयदेखि बारम्बार। यहाँहरूको जीवन सफल रहोस्, उज्जवल भविष्यको कामना गर्दै म ईश्वर श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस्। कोटि कोटि नमस्कार, कोटि कोटि नमस्कार। आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ? कति काम थियो घरमा होइन? सबै काम छोडेर आज सहकारीको मिटिङ भनेर बोलाइरहेछ। कतिलाई त भोक पनि लाग्यो होला। खुसी हुनुहुन्छ? अब म तपाईँसँग केही समय यहाँ रहनेछु। मलाई विश्वास छ तपाईँको मेरो बिचमा रगतको नाता छैन, छ? चिन्ता त चिनेको छैन के को रगतको नाता हुनु होइन। आजबाट हामी भावनाको नाताले नजिक हुने तयार हुनुहुन्छ? भावनाको नाता गाँच्न रेडी तयार हुनुहुन्छ? कोही हुनुहुन्छ भावना हुने? मै पनि भावना होइन है। तसर्थ अब म यहाँसँग करिब करिब 2 घन्टा जति बस्नेछु। यो 2 घन्टा यहाँहरूलाई लामो समय लाग्ने छैन र यो 2 घन्टाको बिचमा यहाँले आज जीवन पाउनुहुनेछ। हुन त म एकदमै जान्ने सिपालु भएर यहाँहरूलाई आज सिकाउनको लागि आइरहेको छैन। म यहाँहरूलाई एकदमै व्यवहारमा पोख्त भएको बुढो मान्छे ज्ञान प्राप्त गरेर है त्यो अनुभव पनि यहाँहरूलाई सेयरिङ गर्न आएको छैन, किनकि मभन्दा यहाँहरू धेरै सिनियर हुनुहुन्छ, धेरै बुद्धिमान हुनुहुन्छ। मैले त यहाँहरूसँग धेरै कुराहरू सिक्नुपर्छ। तसर्थ म यहाँहरूलाई पढाउन आएको होइन, सिकाउन आएको होइन।
टोखा नगरपालिकामै सहकारीले सञ्चालन गरेको सम्भवतः यो पहिलो कार्यक्रम हो।
परिवारलाई टाइम दिन्छु, बोल्नुहोस्, म भन्छु तपाईँ भन्नुहोस्। म मेरो परिवारलाई टाइम दिन्छु, म मेरो घरलाई सुन्दर बनाउँछु, म खुसी हुन्छु, मेरो बाबा मम्मीलाई मैले रेस्पेक्ट गर्छु, श्रद्धा गर्छु, मेरो परिवार मेरो छोराछोरीलाई मैले माया गर्छु, म मेरो परिवारलाई समय दिन्छु। सम्झिनु कसो पढायो। म मेरो परिवारलाई समय दिन्छु, म परिवारसँगै खेल्छु, म परिवारसँगै डुल्छु र म समग्रमा खुसी भएर जीवन बिताउँछु, खुसी हुन्छु। आफ्नो आफ्नो कमजोरी हुन्छन्, सबै कमजोर, सबैको मान्छे हो, कमजोरी हुन्छ। र जोडी बिचको मात्रै नमस्ते गर्नुहोस्, बिचको माथिको बिचको यो मिडल फिङ्गरलाई ट्याप्प दबाउनु। हो, गुड। ल सबैले माथि देखाउनुहोस् न, माथि देखाउनुहोस्, माथि, up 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 up, बिचको होला। अब यो छुटाउनु, छुट्यो होला, छुट्यो, यो वाला छुट्यो, छुट्यो। अब यो वाला छुटाउनुहोस्, यो वाला, यो यहाँ जोडिरहेको छ, यो नछुटाउनुहोस्, यो जोडिरहेको छ, यो छुट्यो, यो छुट्यो, यो छुट्यो। अब यो चाहिँ तपाईँको चाहिँ सहयोग गर्दा यो औँलामा फिराउँछ कि होइन? हो, यो औँला छुटाउनुहोस् त, छुटाउनुहोस्, छुट्यो भाइ साहब, छुट्यो, छुट्यो, छुटेन, छुटेन। के यो छुटाउनु यही छुटाउनु पऱ्यो होइन? ल हेर्नुहोस् है, अब यो सम्बन्ध के हो, म जोड्छु यहाँलाई, तपाईँ राखिरहनु।
टोखा नगरपालिकाका वडा नम्बर 2 र 3 वडाका वडा अध्यक्ष समेत सहभागी भएको उक्त कार्यक्रममा केही बेर हास्य कलाकार एन्टिनाले समेत हँसाएका थिए।
बाटी क्यार कुरकुर हुने राम्रोसँग हेलो भन्दा बोल्यो, हे मात्रै आउने, लो नआउने, कहिले लो आउने हे नै नआउने। त्यो नेपाल टेलिकमलाई च्यालेन्ज गर्दै यो मैले आधामा एन्टिना बाल्नु सुरु गरेँ। त्यस पछाडि बिस्तारै टेलिकमको चाहिँ टावर पनि एकदमै राम्रो आउनु थाल्यो। जति गहिरोमा पनि अहिले हेर्नुहोस् त कतै क्लियर देख्छ। भनेको यो मैले एन्टिनाले च्यालेन्ज गर्नु थालेको चाहिँ नेपाल टेलिकम पनि सुध्रियो। मात्र यसलाई मनोरञ्जनको रूपमा लिनु होला। आज टोखा अभियान सेभिङ क्रेडिट कोअपरेटिभ लिमिटेडको यो विशेष गरी मोटिभेसन ट्रेनिङ प्रोग्राम रहेछ, विशेष प्रोग्राम रहेछ र हरिकृष्ण श्रेष्ठ सरले सम्झिनुभयो र तपाईँहरू सम्पूर्ण टोखावासीहरूसँग यसरी हामी आउन पाएका छौँ। र म आज दुईवटा कामले आएको छु। एउटा तपाईँहरूलाई एकछिन मनोरञ्जन दिने, एउटा तपाईँहरूको आजको कार्यक्रमको गतिविधिहरू न्युज सम्प्रेषण गर्ने, दुईवटा कामले आएको छु। त्यही भएर
माटो पनि उहाँको थियो हो, अन्यथा रूपमा नलिनु होला। त्यो कार्यक्रममा उहाँकी श्रीमती आरजे देउवा पनि आउनु भएको छ। उहाँले त्यसरी गीत गाएको सुनेर हल्का मान्छे हाँस्यो। बेलुका घरमा बुढाबुढी कन्टमा बुढाबुढीको डिस्कस भएछ। बुढीले भनेछिन्, ए बुढा के गीत गाएको जस्तो, तपाईँले गाएको सुनेर हल्का त्यत्रा मान्छे गल्ला गल्ला हाँस्यो। मैले समेत फुट्टी पाङ केही पनि बुझिनँ, के गीत गाएको त्यस्तो। अब शेरबहादुर देउवाले बुढीलाई उत्तर यसरी दिएछन्, मैले गाएको म आफै बुझ्दिनँ, उहाँले गाएको म आफै पनि बुझ्नुहुन्न रे। यसलाई मात्र मनोरञ्जनको रूपमा लिनुहोला।
सदस्यहरूको बौद्धिक विकासका लागि गरिएको यो कार्यक्रम आगामी दिनमा पनि निरन्तरता दिँदै जाने अध्यक्ष हरिकृष्ण श्रेष्ठले बताए।
देखि नै के उद्देश्यको थियो भन्दाखेरि अभियान, जसरी हाम्रो टोखामा पहिलो युवाहरूको सङ्गठनबाट स्थापना भएको सहकारी चाहिँ टोखा अभियान सहकारी नै होला। त्यही भएर हामीले चाहिँ अभियान सहकारी के लक्ष्य लिएर आएका छौँ भन्दाखेरि युवाहरूलाई लक्षित गरेर, युवाहरू जस्तै अहिलेको युवाहरू चाहिँ कुलतमा लागिरहेछ, जस्तै कोहीले चाहिँ पैसा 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 भनिरहेछ, पैसा मात्र सबभन्दा ठुलो कुरा होइन, परिवार सबभन्दा ठुलो कुरा हो भन्ने जानकारी दिनुको लागि चाहिँ जुन मान्छेहरू अहिले पैसा अनि जस्तो परिवार छोडेर बाहिर विदेश जाने प्रवृत्ति भइरहेको छ, विदेश जाने प्रवृत्ति तपाईँको पैसा कमाउने भन्दा नि परिवारलाई सुख दिन सकेन भने चाहिँ हामी दुःखी हुन्छौँ। जति पैसा भए पनि अहिले पैसा भएको करोड धेरै मान्छेहरू छन्, यिनीहरू खुसी भएको छैन। किन भन्दाखेरि यिनीहरू एक दिन आफ्नो परिवार कोही मान्छे हामी देखिरहेको छौँ, कोही मान्छेहरूको उसको मनोज गजुरेलकै कुरा गर्नुभयो अघि, मनोज गजुरेल पैसा भएर होइन, पैसा मात्र भएन, उनले टाइम पर जहाँसम्म लाग्छ परिवारले टाइम दिन सक्नु भएन, दया माया उहाँहरूको चाहिँ भएन। त्यस्तै कन्डिसन भयो भने चाहिँ हाम्रो सेयर साथीहरूको, हाम्रो युवाहरूको पनि त्यस्तो नहोस् भन्ने हेतुले चाहिँ हामीले यो तालिम राखेका हौँ।
डिभोर्स भइरहेछ, परिवार खुसी छैन। कारण के भन्दाखेरि यो कला नजानेको, आज यो कला सिक्नु भएको छ यहाँहरूले, त्यसलाई लागू गर्नुहोस्। अनि त्यस पछाडि हामी खाना खायौँ। म अरू बेलाभन्दा फरक थिएँ र श्रीमतीलाई भने मलाई डिभोर्स देऊ, तेरो अनुहारै मन पर्दैन, तेरो चालचलन मन पर्दैन, म तिमीसँग डिभोर्स चाहन्छु, मलाई डिभोर्स देऊ। एक दिन, दुई दिन, तिन दिन गर्दा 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 एउटा कुरा मन पर्दैन, अर्को कुरा मन पर्दैन, फाटो आउँदै फाटो आउँदै जान्छ। हिजोसँग मन परेको श्रीमती आज मन नपर्ने हुन्छ, होइन? कारण के? व्यवहार, बोली, वचन, अहिले मैले भनेको कुराहरू। अब उसले भन्छ, उसको अनुहारमा कुनै हैरानी देखिएन। उसले नम्र स्वरमा सोधिन्, किन डिभोर्स माग्दैछौ, किन डिभोर्स दिनु पर्यो? श्रीमती चाहँदैन डिभोर्स दिनको लागि, सम्झिनुहोस् है। मेरो कुनै प्रतिक्रिया नपाएपछि उनी निराश भइन्। त्यसपछि मैले भने, म अरूले कसैलाई प्रेम गर्छु, तिमीप्रति कुनै आकर्षण छैन, तसर्थ म तिमीसँग डिभोर्स चाहन्छु। अर्को दिन उसलाई घर, कार र केही रकमहरू दिने शर्तहरू समावेश गरेर मैले डिभोर्सका पेपरहरू तयार गरेँ साइन गराउनको लागि। म उसलाई छोड्दै थिएँ, जोसँग 10 वर्ष बिताएको थिएँ। उसको जीवन, उसको समय, ऊर्जा बर्बाद गरिदिएकोमा कता कता मनमा खिन्नता थियो, तर पनि म बितेको समय फर्काउन सक्दैन थिएँ। ध्यान दिएर सुन्नुहोस् है, आगाबाट आँसु आउँछ। ऊ चिप्ट्याइ चिप्ट्याइ मेरो अगाडि रोई। उसको आत्मा दुखेको थियो, जुन स्वाभाविक थियो। उसको अनुहारमा पीडा देख्दा डिभोर्स भएको यथार्थता लाग्दै थियो। अर्को दिन म केही समय नयाँ प्रेमिकासँग बिताएर घर ढिलो पुगेको थिएँ र म घर पुग्दा उसले कुर्सीमा बसेर केही कुरा लेख्दै थिएँ। केही बेरमा उनले केही प्रस्तावसहित डिभोर्स दिन तयार भएको बताए। उसले त्यो प्रस्तावमा भने, मलाई घर, कार, पैसा केही चाहिँदैन, अबको 30 दिन पहिला जस्तै जीवन बिताउन चाहन्छु। पहिला कसरी बिताउँदो रहेछ भन्दा, यानि कि तपाईँको पहिला जस्तै 30 दिन तिमीले जसरी विवाह गरेको पहिलो दिन मलाई त्यसरी नै मलाई 30 दिन, धेरै दिन होइन, 30 दिन मलाई त्यसरी नै बिहान गएर उठाएर बेडरुमबाट उठाएर बैठक कोठासम्म पुर्याउनु, मलाई 30 दिन पछाडि म डिभोर्स पेपरमा साइन गरिदिन्छु, तिम्रो मलाई कार धन सम्पत्ति पैसा केही चाहिँदैन, बस मलाई 30 दिन दिनुहुन्छ मेरो मालिक, त्यस पछाडि म तपाईँले दिएको पेपरमा साइन गरिदिन्छु र म तपाईँबाट म आजाद हुन्छु भनेर श्रीमतीले प्रस्ताव राख्छ। उसको प्रस्ताव उसले स्वीकार गर्छ है, त्यो मर्काको चाहिँ उसको प्रस्ताव उसले स्वीकार गर्छ। किन तपाईँको 30 दिन मागिदिन्छु भनेर उसले श्रीमतीले भन्छन्। उसले कारण बताउँदै भनिन्, यो महिना हाम्रो छोराको परीक्षा छ, हाम्रो सम्बन्धको कारणले उसलाई बाधा नपरोस् भन्ने चाहन्छु। हेर्नुहोस् त आमाको मन कस्तो हुन्छ। उसले अझै थप्दै विगत सम्झाउँदै भनिन्, विवाहको दिन तिमीले मलाई कसरी उचालेर बोकेका थियौ, त्यसरी नै एक महिना हरेक दिन तिमीले बेडरुमदेखि बैठक कोठासम्म यो महिनाभरि बोक्नु पर्नेछ। मलाई लाग्यो उसले पागल कुरा गर्दैछ, तैपनि छुट्टिनु अगाडि उसको त्यो पागल कुरा मैले स्वीकार गरेँ। त्यसपछिको पहिलो दिन मैले उसलाई उचाल्दा कस्तो भद्दा लाग्दै थियो, तर छोराले देखेर भने ताली पड्काउँदै बाबुले मम्मीलाई माया गरेको भन्दै रमाइरहेको थियो। कता कता उसको कुराले मलाई भित्र नमिठो गरी छोयो। जब मैले उसलाई बेडरुमदेखि उचालेर बैठक कोठाको सोफासम्म पुर्याएँ, उसले आँखा बन्द गरेर सुस्तारी भने, बाबा हाम्रो डिभोर्सको कुरा छोरालाई नभन्नु है। मैले शिर हल्लाउँदै मौन प्रतिक्रिया दिएँ। दोस्रो दिन मलाई हिजो जस्तो गाह्रो भएन। मेरो छातीमा टाउको झुकाउँदै गर्दा उसको शरीरको बास्ना नाकमा टोकियो। त्यसपछि याद गरेँ, मैले त वर्षौँदेखि उसलाई राम्रोसँग हेरेको पनि रहेनछु। उसको अनुहारमा रेखाहरू पर्दै रहेछन्, कपाल झुम्रो परेको रहेछ। अनि केही बेर सोचेँ, मैले उसको जीवनमा के गरेँ। जब चौथो दिन मैले उसलाई उचालेँ, मलाई उप्रतिको पुरानो आत्मीयता फर्किएको आभास भयो। अनि सोचेँ, उसले त मलाई उसको 10 वर्षको जीवन दिएकी थिए। हेर्नु त, पाँचौँ छैटौँ दिन उप्रतिको आत्मीयता बढ्दो थियो। उसलाई उचाल्न झन् झन् सजिलो हुँदै थियो। अनि ऊ पातलो भएको आभास भयो। एक दिन मेरो दिमागमा सन्नाटा छाएर सोचे, कति पीडाहरू झेलेकी छ उसले, उसको मन फाटेको छ। त्यही सम्झनाले नजिक पुगेर उसको कपाल सुमसुम्याएको छु। अब बुझ्न थालेँ। त्यही बेला छोरा आएर भन्यो, बाबा मम्मीलाई बोक्ने टाइम भयो। उसको लागि आफ्नो बाबुले उसकी मम्मीलाई बोक्ने अनिवार्य दैनिकी भएको थियो। बालापन कस्तो हुन्छ हेर्नुहोस्। उसले छोरालाई इसारा गर्दै नजिक बोलाएर छातीमा बेसरी टाँसिन्। म भने अर्कोतिर फर्केँ। मनले मानेन, मैले उनलाई मेरो अँगालोमा बाँधेँ। उसले पनि आफ्नो दुवै हातले मलाई बाँधे। मैले उसलाई अझै जोडले पक्रेँ, हाम्रो विवाहको पहिलो दिन जस्तो। जीवनमा ग्याप चाहिन्छ भन्नुभएको थियो एकजनाले, G for goal, A for action, P for plan. Gap बनाउँदै आफू बच्चामा मेरो बाबा मम्मीले तपाईँलाई, तपाईँको बाबा मम्मीले कसरी स्याहार गर्नुभएको थियो त्यसलाई याद गर्नुहोस्। तपाईँको छोराछोरी हुनुहुन्छ। मैले आज जीवनको विषयमा सिकेँ, मैले आज श्वास फेर्न जाने, मैले शरीरको महत्त्वलाई बुझेँ। म मेरो आफ्नो लाइफ पार्टनरलाई माया गर्नेछु, समय दिनेछु, मेरो बाबा मम्मीलाई मैले माया गर्नेछु, मेरो देशलाई माया गर्नेछु। सहकारी संस्था जुनले मलाई आज यो ट्रेनिङमा राख्यो, मैले मेरो जीवनको विषयमा मैले बुझ्न पाएँ, म आभारी छु। र आजदेखि म जोसँग बोल्दिनँ, मैले बोलेको थिइनँ, मेरो इगोको कारणले। उसलाई अगाडि ल्याउनुहोस् र उसँग बोल्नुहोस्। मैले भुलेकी छैन, सानोमा तिमीले मलाई कति धेरै माया गर्थ्यौ, मेरो जुठो नखाएसम्म तिमी अगाउँदैन थियौ। छोरा आफ्नो ख्याल राख्नु, तिमीले कहिले समयमा खाना खाँदैन थियौ बाबु, अहिले कस्तो हुन्छ बाबु, मेरो यो संसारमा अरू को नै छ र, सायद म धेरै बाँच्दिनँ होला बाबु। आमा हुने मर्नुभन्दा अगाडि केवल एकपटक तिमीलाई नै हेरेर मर्ने रहर छ बाबु। कहीँ कतै म मरेको देख्यो भने पनि आँसु नझार्नु है। मेरो आफ्नै मुटुको टुक्रा रोएको देख्न सक्दिनँ बाबु, सक्दिनँ। बस मलाई एकचोटि आमा भनेर भन्नु, मेरो आत्माले शान्ति पाउनेछ बाबु, शान्ति पाउनेछ। कति माया त्यसरी माया गर्ने आमा तपाईँ हुनुहुन्छ। आमा खाना भाग्दै जानुहुन्थ्यो, भाग्दै जानुहुन्थ्यो, पुग्दैन थियो। अनि भन्नुहुन्थ्यो, बाबु छोरा मलाई भोक लाग्छ बाबु,